दोष राष्ट्रपतिको होइन। योभन्दा अगाडि रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको पालामा पनि यसरी पटक पटक आलोचना भएर उहाँले पनि यो मेरो यस विभिन्न फङ्सनमा जाँदाको यो प्रक्रियालाई सरल बनाइयोस् भनेर प्रयत्न गर्नुभयो। अहिलेको राष्ट्रपतिको नि योभन्दा अगाडि पनि टिप्पणी भयो र उहाँले पनि यसलाई सरल र सहज बनाइयोस् भनेर प्रयत्न गर्नुभयो। तर अस्ति म आफै पनि एक घन्टा जाममा परेँ र एम्बुलेन्स पनि जाममा पऱ्यो र सरकारले यो बारेमा यो सवारी चलाउने एउटा मापदण्डलाई लोकतन्त्र अनुकूल, खुकुलो र सुरक्षाको दृष्टिकोणले नै उपयुक्त बनाउने बारेमा पटक पटक चर्चा चल्दाखेरि, पटक पटक आवाज उठ्दाखेरि पनि सरकारले ध्यान दिएको छैन। यो सरकारले यस सम्बन्धमा उपयुक्त पाइला नचाल्ने, तर राष्ट्रपति जस्तो गरिमामयी संस्थाले चाहिँ यस बापतमा आलोचना भोग्नुपर्ने स्थिति आफैमा सुखद होइन। यसमा किनभने मेरो सवारी कसरी चलाउने भनेर त राष्ट्रपतिको भूमिका हुँदैन, त्यसको सम्पूर्ण जिम्मा त सरकारको सुरक्षा संयन्त्रले गर्छ र यसो गर्दाखेरि सुरक्षा संयन्त्रले जहिले पनि आफू सेफ हुने प्रयत्न गर्छ। म प्रधानमन्त्रीको सल्लाहकार हुँदाखेरि पनि यसलाई अलिकति सरलीकृत गरौँ भनेर प्रयत्न गर्दाखेरि त्यसबेला अलिकति यसलाई लचिलो बनाउँ भन्दाखेरि होइन, यस्तो रिस्क भयो भने जिम्मा कसले लिन्छ भन्ने जस्तो प्रश्न उठाइन्छ। त्यसैले यो प्रश्नको समाधान राजनीतिक नेतृत्वबाट हुनुपर्छ, प्रधानमन्त्रीको तहबाट हुनुपर्छ। आजको हेर्नुहोस्, राष्ट्रिय दैनिकका सम्पादकीयहरू यही कुरामा केन्द्रित भएका छन्, सबैले गाली गरेका छन्, आलोचना गरेका छन् र पटक पटक यस्ता सम्पादकीयहरू लेखिएका छन्। तर लोकतन्त्रमा लोकको यो आवाजप्रति हाम्रो संयन्त्र संवेदनशील हुन सकेन। त्यसैले सभामुख महोदय, यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक ल्याउँ। हजारौँ एम्बुलेन्समा कस्तो बिरामी थिए मलाई थाहा भएन, अलि सिरियस बिरामी थिए भने त ज्यानै जान सक्छ। थुप्रै मान्छेले गाली गरिरहेको थिए, मैले लोगो छोप्नु पर्यो, म चढेको बाइकलाई अगाडि बढाऊ भनेर मुखमा मास्क लगाउनु पर्यो, किनभने त्यहाँ सांसदलाई पनि गाली गर्न थाले। यस्तो एउटा ह्याभक उत्पन्न हुने जुन प्रणाली छ हाम्रो, यो प्रणालीको समयानुकूल परिमार्जन आवश्यक छ। यो गर्ने भनेको सरकारले हो, सरकारले यो नगर्ने अनि राष्ट्रपतिले किन गाली खाने, राष्ट्रपति जस्तो संस्था किन विवादमा पर्ने? त्यसैले म अविलम्ब यस विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गर्दछु कि यो सवारीहरू औपचारिक कार्यक्रममा जाँदाखेरि यस्तो सवारीहरूलाई सहज, सजिलो र जनतालाई एउटा चाहिँ अप्ठ्यारो नपर्ने गरी कसरी व्यवस्था गर्ने हो, यो सरकारको दायित्व हो। प्रधानमन्त्रीज्यूको म यसमा ध्यान आकर्षण गर्न चाहन्छु।